छलफलका लागि।
सभामुखलाई पनि पटक पटक हामीले भनेका छौँ, प्रश्न गम्भीर छ है, कस्तो अभ्यास कस्तो नजिर स्थापित गर्ने हो। आज गलत मतलब अभ्यास र गलत नजिर स्थापित गरेका कारणले भोलि अप्ठ्यारो स्थिति सिर्जना नहोस्, हामीले सभामुखज्यूलाई पनि भनिराखेका छौँ। हामीले मतलब नेपाली कङ्ग्रेस लगायत सबै दलहरूलाई पनि त्यही कुरा भनिराखेका छौँ र विधि मिच्ने हाम्रा चाहिँ साथीहरूलाई पनि हामीले त्यही भनिराखेका छौँ। त्यसैले यी विषयहरूमा गम्भीर भएर छलफल परामर्शलाई अलिकति बाक्लो बनाएर एउटा मतदारी गरेर प्रदेश सभाको सञ्चालन, अविश्वासको प्रस्तावलाई टेबल गर्ने र अरू मतलब चाहिँ बिजनेसमा चाहिँ प्रदेश सभालाई चाहिँ इन्गेज गर्ने र गराउने भन्ने बारेमा चाहिँ सबैको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ नबनेसम्म चाहिँ प्रदेश सभा अवरुद्ध नै हुने स्थिति चाहिँ रहन्छ। त्यसैले हामीले भनिराखेका छौँ कि सबै गम्भीर बनाउँ, छलफल र परामर्श बाक्लो गरौँ, भएका कमजोरीहरूलाई स्वीकार गरौँ, त्यसपछि विधि विधान बमोजिम चलाउँ, अगाडि बढौँ। कतिपय कुराहरू चाहिँ समय पर्खिनु पर्ने होला, हतारो किन गर्ने, किन उहाँलाई रातारात विधान मिच्दै चाहिँ दौडिनु पर्यो? उहाँले अलिक समय पर्खिँदा पनि हुन्थ्यो नि त, दल फुटिसकेको थिएन, आजै दर्ता गरेर भोलि मुख्यमन्त्रीमा शपथ चाहिँ खाइहाल्नु पर्ने, अब छुट्ने खालको स्थिति छँदै थिएन। भनिसकेपछि त समय अलिकति लाग्न सक्छ अझै, त्यसैले चाहिँ अलिकति पर्खिनु पर्ने होला। पर्खिएर भए पनि एउटा मतलब चाहिँ वातावरण, एउटा समझदारी जसले मतलब चाहिँ गलत खालको अभ्यासहरू नबसुन्, नजिरहरू नबसुन्, सङ्घीयतालाई कमजोर नबनाओस्, प्रदेशको संरचना कमजोर नबनोस्, हो यो हिसाबबाट चाहिँ एउटा समझदारी यो बन्नुपर्छ र मलाई लाग्छ यस बिचमा बन्छ र त्यो समझदारीका आधारमा हामी चाहिँ 9 गतेको चाहिँ बैठक र त्यस पछाडिका बैठकहरूमा लाई हामी अगाडि बढाउँछौँ।
अब यसरी अन्यल बढिरहँदा चाहिँ यस्ता घटनाले निरन्तरता पाइरहँदा प्रदेश सरकार र सरकारबाट आशा गरेका नागरिक चाहिँ उपेक्षित भएको महसुस गरिरहेका छन्।
हामी त्यसो पनि हुन दिँदैनौँ। अब एक हदसम्म हाम्रा कामहरूलाई अलिकति प्रभावित त पारेकै छ, किनभने हामीले चाहिँ यही कारणले क्याबिनेट पनि विस्तार गर्न हामी सकिरहेका छैनौँ। त्यसकारण हामीले मन्त्रालय खप्टाएर मतलब चाहिँ चलाउने खालको एउटा स्थिति बनेको छ र नागरिकहरूमा एउटा अन्यल, अलिकति एउटा निराशा, जुन उत्साह थियो नि, मैले अघि भने नि, यति धेरै उत्साह कि यति धेरै उत्साह कि जनतामा कि विकासको लहर जताततै सिर्जना भएको छ, कहिल्यै जनताले त्यस्तो खालको विकासको चाहिँ लहर देख्न पाएका थिएनन्। त्यति ठुलो उत्साह थियो, तर उत्साहमा चाहिँ पानी खन्याउने काम चाहिँ साथीहरूले गर्नुभयो रातारात। त्यसले एउटा निराशा त पैदा भएकै छ जनतामा, अब के हुन्छ, के हुने हो, सरकार बदलिने कुरा छ, को आउने कुरा छ, यति राम्रो चलिरहेको सरकार तलमाथि हुँदाखेरि हाम्रा सबै मतलब चाहिँ सपनाहरू, हाम्रा चाहिँ चाहनाहरू पनि तलमाथि हुने हुन् कि टुक्रा टुक्रा हुने हुन् कि भन्ने चिन्ता छ नागरिकमा। तर हामी नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छौँ, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले थालेका कामहरूले निरन्तरता पाउँछन् र हामी तलमाथि हुँदैनौँ, तलमाथि हामी हुन दिँदैनौँ। अनुचित खालका प्रयासहरूलाई, हरकतहरूलाई हामी पराजित गर्छौँ, परास्त गर्छौँ। यस हिसाबले चाहिँ म सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आश्वस्त चाहिँ पार्न चाहन्छु।
हजुर, जनताको त्यो गुनासोलाई सम्बोधन गर्दै मुख्यमन्त्रीज्यूले यो बजेट कार्यान्वयन, योजना कार्यान्वयनका क्रममा बजेट भुक्तानीमा देखिएका समस्याहरू भुक्तानीको प्रक्रिया अगाडि बढिसकेको छ भनेर यसअघिका कार्यक्रमहरूमा भनिसक्नु भएको छ। अब यो अवधिमा के कति भुक्तानी भयो, के छ त अवस्था?
भुक्तानीको प्रक्रियाको चाहिँ ढोका सबै हामीले खोलिसक्यौँ। किनभने यस बिचमा जब मलाई थाहा भयो कि वित्तीय अनुशासनहरू उल्लङ्घन भएका रहेछन्, कसै कसैको आडमा कसै कसैले धेरै बदमासीहरू गर्ने काम गरेका रहेछन्, भएको रहेछ। त्यसकारणले मैले छानबिन कमिटी बनाउनु पर्यो। छानबिन कमिटीको रिपोर्ट बुझेर थप मैले टेक्निकल मतलब चाहिँ कमिटी बनाएर फिल्डमा मैले अध्ययन गराउनु पर्यो। त्यसको समेत रिपोर्ट प्राप्त गरेर भएका कामहरूको भुक्तानी दिने क्याबिनेटबाट निर्णय गरेर भुक्तानी दिने काम अहिले धमाधम चाहिँ भइराखेको छ र लगभग चाहिँ अब केही दिनभित्र उपभोक्ता वा मतलब ठेक्का प्रक्रियाबाट भएका कामहरूको भुक्तानी सबै चाहिँ कम्प्लिटली सबैले प्राप्त गर्नुहुन्छ।
अब सङ्घले पनि बजेटको आकार घटाएको छ, त्यसको प्रभाव प्रदेशमा कस्तो पर्छ?
त्यसको प्रभाव हामीलाई परेको छ। जस्तो हामीले अघिल्लो वर्षको समग्र कामलाई हेर्दाखेरि सबभन्दा धेरै राम्रो प्रगति हासिल गर्न सक्ने प्रदेशमा हामी पर्छौँ, प्रदेश नम्बर 1 पर्छ। हामीले त्यति धेरै हामीले चाहिँ कामहरू हामीले गऱ्यौँ। अब यो वर्षको बजेट बनाउँदा अलिकति यथार्थपरक ढङ्गबाट सबै मतलब अनुमानहरू सही गरेर बजेट हाम्रो अलिकति चाहिँ बन्न सकेन। अब तत्कालीन मतलब चाहिँ अर्थमन्त्रीले, आर्थिक मामिला मन्त्रीले, विज्ञहरूको सबैको मतलब चाहिँ छलफलबाट, तयारीबाट यो यो हिसाबले चाहिँ अनुमानहरू गरियो भन्नुभयो। म विज्ञ थिएन, ठिकै होला भने मैले, तर अनुमानहरू मतलब चाहिँ बेठिक थिएछन्, जसका कारणले अहिले एउटा हामी बजेटको एउटा चाहिँ एउटा मतलब चाहिँ क्राइसिसबाट पनि गुज्रिरहेका छौँ। अर्कोतिर कोभिडका कारण हामीले ठुलो मतलब बजेट कोभिडमा हामीले खर्च गर्नु परेको छ। अब सङ्घबाट आउनुपर्ने बजेट जो हामीले अनुमान गऱ्यौँ त्यो पनि घटेर चाहिँ आएको अवस्था छ। हो, यी सबै कुरालाई ध्यानमा राखेर यस वर्षको हाम्रो कतिपय नयाँ योजना आयोजनाहरूलाई अगाडि बढाउन नसकिने अवस्था समेत सिर्जना भएको छ र लगभग हामीले चाहिँ 50% मतलब चाहिँ हाराहारीमा बसेर हाम्रो बजेट, हाम्रो कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्ने खालको बाध्यकारी अवस्था पनि बनेको छ। र केही दिन अगाडि मात्रै सङ्घीय अर्थमन्त्रीज्यू, सचिवज्यू लगायतसँग मैले गम्भीरतापूर्वक लामो छलफल गरेको छु, किनभने हामीले जनताका मागहरूलाई, चाहनाहरूलाई सम्बोधन गर्ने गरिकन महत्त्वपूर्ण मतलब चाहिँ योजना आयोजनाहरू, चाहे त्यो पूर्वाधार सडकमा होस्, त्यो या सडक पुलमा होस्, या खानेपानीमा होस्, वा सिँचाइमा होस्, वा कृषिमा होस्, वा पर्यटन क्षेत्रमा होस्, वा मतलब शिक्षामा, स्वास्थ्यमा होस्, हामीले महत्त्वाकांक्षी भएरै हामीले जनताका मागहरूलाई सम्बोधन ठिक ढङ्गले गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। दायित्व चाहिँ धेरै सिर्जना भएको छ, तर कामहरू हामीले राम्रा थालेका छौँ, उपलब्धि पनि मतलब चाहिँ एकदमै तीव्र गतिमा प्राप्त भइराखेको छ। त्यसैले मैले भनेको के हो भने यदि स्रोत भयो भने असाध्य स्रोतको मतलब चाहिँ एउटा चापमा, दबावमा हामी छौँ। हामीले गरेका अनुमानहरू पनि तलमाथि भए। त्यसैले हामीलाई यदि भर गरेर विश्वास गरेर स्रोत उपलब्ध गर्नुभयो भने हामी राम्रो परिणाम, राम्रो उपलब्धिसहित हामी चाहिँ खर्च गर्न सक्षम छौँ, प्रदेश नम्बर 1 सक्षम छ भनेर चाहिँ अहिलेको मतलब यो जुन योजना आयोजनाहरू छन् त्यसलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति थप बजेटहरू विभिन्न शीर्षकमा हामीले माग गरेका छौँ र अर्थमन्त्रीज्यूले सकारात्मक रूपमा चाहिँ सम्बोधन गर्ने कुरा पनि गर्नुभएको छ। त्यसो हुँदाखेरि चाहिँ यी हाम्रो मतलब चाहिँ यो किन पहिलो अनुभव हो, हामी यो सङ्घीय मतलब चाहिँ उसमा नयाँ अनुभव गरिरहेका छौँ। बजेट बनाउन पनि नयाँ एउटा अनुभवका साथमै हामीले बनाउँदै आयौँ। यी हाम्रो अभ्यासले, हाम्रो अनुभवले हामीलाई सिकाउँदै पनि गइरहेछ। हाम्रा मतलब चाहिँ भएका त्रुटिहरूलाई सच्याउँदै जानु पनि पर्ने भएको छ र आगामी वर्षबाट चाहिँ एकदमै यथार्थ, एकदमै रियल ग्राउन्डमा उभिएर अनुमानहरू एकदम चाहिँ सही बनाएर हामी चाहिँ बजेट बनाउँछौँ र कार्यान्वयन चाहिँ गर्छौँ हामी।
यो बजेट कटौती हुनुपर्ने अवस्थाको सिर्जना चाहिँ खास गरी यो राजनीतिक खिचातानीको कारणले भयो अथवा कोभिड वा अन्य कारणले हो?
राजनीतिक खिचातानीले होइन, एक कोभिडको कारणले, दुई हाम्रा अनुमानहरू सही भएनन् बजेट बनाउँदाखेरि। हामीले चाहिँ ऋणको कुरा गऱ्यौँ, हामीले मतलब चाहिँ सञ्चित कोषमा यति मतलब चाहिँ बजेट चाहिँ हाम्रो बाँकी रहन्छ भन्यौँ, अनि हामीले अन्य मतलब राजस्व सङ्कलनबाट हामीले यति मतलब बजेट चाहिँ सङ्कलन हुन्छ हामीले अनुमान गऱ्यौँ, यी सबै अनुमानहरू चाहिँ अलिकति तलमाथि भए। यस कारणले हामी अलिकति चाहिँ खुम्चिनु परेको हो, अरू मतलब राजनीतिक खिचातानीको यसमा प्रभाव छैन।
तर अब चुनाव हुने भएपछि त चुनावमा पनि खर्च गर्नु पर्यो होला नि त।
अब यो चुनाव अहिले केन्द्रीय चुनाव हो, यो सङ्घीय मतलब संसदको चाहिँ चुनाव हो। यो चुनावमा सङ्घले नै आवश्यक बजेटको चाहिँ व्यवस्थापन गर्छ र भोलि मतलब चाहिँ प्रदेश तहको चुनाव हुँदाखेरि सायद केही बजेट त्यसतर्फ हामीले केन्द्रित गर्नुपर्छ।
हजुर, अब केन्द्रबाट आउने बजेट केही कटौती हुँदैछ होइन, अब त्यस्तो अवस्थामा आन्तरिक स्रोतलाई चाहिँ वृद्धि गर्नेतर्फ चाहिँ प्रदेश सरकारले के गरेको छ त?
हाम्रो राम्रो तयारी हामीले गरिराखेका छौँ। जस्तो मुख्य राजस्व सङ्कलनको चाहिँ मुख्य मतलब चाहिँ केन्द्र भनेको चाहिँ यातायात हो। त्यस मतलब चाहिँ यातायात क्षेत्रलाई चाहिँ त्यहाँको मतलब सवारी चाहिँ दर्ताको कुरा, नवीकरणको कुरा, अन्य विभिन्न जति पनि मतलब चाहिँ राजस्व सङ्कलन हुन्छ त्यसलाई पारदर्शी बनाउने, त्यसलाई व्यवस्थित बनाउने, त्यसलाई राम्रो बनाउनको निम्ति हामीले चाहिँ सफ्टवेयर को चाहिँ अहिले डेभलप भइराखेको छ। सायद त्यसको एउटा सफ्ट लन्चको रूपमा चाहिँ यही मतलब सरकारको 3 वर्ष पुरा भएको अवसर पारेर त्यो सफ्ट एउटा चाहिँ मतलब चाहिँ एउटा लन्च चाहिँ हामी त्यो दिन हामी गर्दैछौँ। यसरी एउटा हामी यो गर्दैछौँ र त्यहाँबाट चाहिँ अहिले जति पनि यातायातमा मतलब चाहिँ त्यो लाइसेन्स लिने, नवीकरण गर्ने, अब सवारी दर्ता गर्ने आदि कुरामा जुन प्रकारको अपारदर्शिता अनियमितताका क्वेसनहरू पनि उठिराखेका छन्, हामी डिजिटल प्रविधिको प्रयोग गरेर हामी एकदमै पारदर्शी बनाउँदैछौँ र राजस्व सङ्कलनको चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्रलाई हामी त्यसरी व्यवस्थित गर्दैछौँ। अर्को मालपोत सङ्कलनको कुरालाई पनि हामीले चाहिँ एउटा सफ्टवेयरको डेभलप गरेर त्यसलाई पनि हामी व्यवस्थित गर्न गइराखेका छौँ। त्यसपछि वन क्षेत्रबाट पनि ठुलो राजस्व सङ्कलन हुने चाहिँ एउटा आधार छ र हामी एउटा मतलब छुट्टै कमिटी बनाएर नै हामी स्टडी गर्दैछौँ कि मतलब राजस्व सङ्कलनको दायरा बढाउनको निम्ति कुन कुन क्षेत्रहरूमा के के गर्नुपर्छ, त्यसको समेत स्टडी गर्नको निम्ति एउटा मतलब चाहिँ टिम बनाएर हामी अध्ययन गर्दैछौँ र अधिकतमभन्दा अधिकतम चाहिँ स्रोत बढाउने, राजस्व सङ्कलनको दायरा बढाउने यो हिसाबबाट चाहिँ हामी अगाडि बढिराखेका छौँ।
हजुर, मुख्यमन्त्रीज्यूले पटक पटक भन्दै आउनुभएको छ कि यातायात र मालपोत कार्यालयलाई व्यवस्थित गरेर जनताले दुःख नपाउने अवस्थाको सिर्जना गरिनेछ भनेर। अहिले पनि जनताले दुःख त पाइरहेका छन् होइन। मुख्यमन्त्रीज्यूले भन्नुभयो जस्तो अवस्था सिर्जना हुनको लागि कति समय कुर्नुपर्छ होला?
काम हामीले थालिसक्यौँ। जस्तै एउटा त हामीले एउटा पार्टको त एउटा सफ्ट लन्च हामी गर्दैछौँ यही 3 गते भनिसकेपछि लगभग अब कम्प्लिट हुने मतलब चाहिँ अवस्थामा अहिले काम भइराखेको छ। मालपोततर्फको पनि हामीले अब सुरु गऱ्यौँ भनिसकेपछि छिट्टै नै मैले जे भन्दै आएको छु त्यसलाई चाहिँ पारदर्शी बनाउनको निम्ति, जवाबदेही बनाउनको निम्ति, त्यसलाई प्रभावकारी बनाउनको निम्ति हामीले चाहिँ यस प्रकार आजको मतलब प्रविधिको उच्चतम प्रयोग गर्ने, किन हामी क्रमशः प्रदेश नम्बर 1 लाई डिजिटल प्रदेशतर्फ उन्मुख गराउँदै लैजाने भन्ने हाम्रो मतलब घोषित एउटा चाहिँ उद्देश्य छ। हो, त्यस कारणले हामीले चाहिँ यी कामहरूबाट हामीले चाहिँ यो मतलब अहिलेको मतलब प्रविधिलाई प्रयोग गर्दै हामी चाहिँ सबै प्रकारका मतलब चाहिँ अपारदर्शिता, अनियमितता, जनताका गुनासो, समयको मतलब धेरै बर्बादी, यी कुराहरूलाई चाहिँ हामी व्यवस्थापन चाहिँ हामी गर्छौँ।